नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार, हजुरलाई स्वागत छ।
स्वागत छ, धन्यवाद।
गुरु,
हजुर हजुर
तपाईँ वन झाँक्री पनि भन्नुहुन्छ होइन, ज्योतिष पनि भन्नुहुन्छ, ज्योतिष वास्तु तपाईँ खासमा चाहिँ के हो होइन, यसको एउटा प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर हजुर। म चाहिँ खास चाहिँ म चाहिँ अब वन झाँक्री अब तान्त्रिक पनि हो होइन।
हजुर
अहिले हाल चाहिँ अब ज्योतिष पनि अध्ययन गरेको लगभग अब 2 वर्ष लगभगमा पुगिसकेको छ होइन।
हजुर हजुर
वास्तु चाहिँ मैले अध्ययन गरिसकेको अवस्था छ।
हजुर
त्यो भएको कारणले गर्दा चाहिँ म चाहिँ वन झाँक्री तान्त्रिक गुरु पनि भन्न चाहन्छु र म ज्योतिष भन्न पनि चाहन्छु र म वास्तुविद पनि भन्न चाहन्छु।
हजुर हजुर।
हजुर हजुर, मैले वास्तु धेरै घरमा गरिसकेको।
वास्तु पनि गर्नुभएको छ हजुरले? वास्तु सिकेको हो?
हजुर हजुर।
अनि त्यसमा कस्तो इफेक्ट पाउनुभयो हजुरले?
वास्तु गर्दा चाहिँ धेरै कुरोको अब यो डाइरेक्सनहरू होइन, डाइरेक्सनहरू हेर्ने अथवा पूर्व दिशा के के राख्ने, दक्षिण दिशा के राख्ने, पश्चिम दिशा के राख्ने, उत्तर दिशा के राख्ने भन्ने बारेमा मैले अध्ययन गरेर ब्रह्मस्थानमा के राख्ने भन्ने विषयमा अध्ययन गरेको छु।
हजुर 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 हजुर।
मैले धेरैजनाले त्यो पनि सिकाइरहेको छ र त्यो वास्तु धेरैजनाको घरमा पनि वास्तु गरिसकेको अवस्था छ।
ए हजुर हजुर हजुर। अनि ज्योतिष पनि हजुरले सिकिरहनु भएको छ?
हजुर हजुर, ज्योतिष त मलाई अध्ययन गरिरहेको छ, 2 वर्ष लगभग भइसकेको छ।
हजुर हजुर। अनि यो वन झाँक्री भनेको के हो खासमा गुरु?
वन झाँक्री भनेको चाहिँ जस्तै अब म चाहिँ वन झाँक्री के भन्न चाहन्छु भने वन झाँक्री भनेको चाहिँ वन झाँक्रीले चाहिँ वनको झाँक्रीले चाहिँ तपाईँले लगेर सिकाउने, दीक्षा दिएको अथवा त्यसले दीक्षा दिएको अनि सिकाएको, तपाईँले कति वर्षसम्म राखेर सिकाएको छ नि, त्यस्तो व्यक्तिलाई चाहिँ वन झाँक्री गुरु भन्न चाहन्छु।
हजुर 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 हजुर। वन झाँक्रीले भनेपछि लान्छ गुरु हामीलाई?
वन झाँक्री लान्छ। त्यो चाहिँ के हुन्छ भने वन झाँक्री भनेको सानो बच्चामा लाने हो। त्यो वन झाँक्री चाहिँ कस्तो हुन्छ भने वन झाँक्री लाँदाखेरि चाहिँ तपाईँलाई घाउ चोटपटक लागेको हुनु भएन, तपाईँलाई आगोले पोलेको हुनु भएन, तपाईँ चाहिँ एकदम तपाईँ चाहिँ क्लिन टु क्लिन हुनुपर्छ।
हजुर हजुर हजुर।
त्यसको लागि चाहिँ कुनै चोटपटक लाग्यो भने त्यो वन झाँक्री चाहिँ लगेर तपाईँलाई बिच बाटोमा लगेर चाहिँ छोडिदिन्छ।
ए हजुर हजुर। छोडिदिन्छ।
होइन भने चाहिँ तपाईँ यदि तपाईँको चोट छैन, तपाईँले पोलेको छैन इत्यादि छैन भने चाहिँ तपाईँले वन झाँक्रीले चाहिँ 3 महिना अथवा 7 दिन अथवा 9 दिनसम्म राखेर चाहिँ तपाईँलाई सिकाएर चाहिँ पूर्णता बनाएर तपाईँलाई पठाउँछ।
हजुर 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 हजुर। अनि त्यतिखेर घरमै हुन्छ कि गुरु, त्यो जङ्गलतिर राख्छ कि कस्तो हुन्छ?
यस्तो हुन्छ, त्यो बेला चाहिँ के हुन्छ भने तपाईँले थाहा नपाइकन, तपाईँको आमालाई अथवा बाउले थाहा नपाइकन नै उचालेर लान्छ।
हजुर हजुर
लगिसकेपछि उहाँको शिक्षा, उहाँको दुईटा हुन्छ परिवार, उसको एउटा केटी मान्छे एउटा केटा मान्छे।
हजुर हजुर।
केटा मान्छेले चाहिँ तपाईँलाई सिकाउँछ, केटी मान्छेले चाहिँ फेरि त्यो खानु खोज्छ।
ए हजुर हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि केटा मान्छेले तपाईँलाई शिक्षा दिएर दीक्षा दिएर तपाईँलाई त्यो तान्त्रिक सम्बन्धी तपाईँलाई कसरी गर्ने, के गरेर गर्ने, यसलाई कसरी तपाईँले गुफा कसरी बस्ने, सम्पूर्ण कसरी चाहिँ के हुन्छ जनताहरूको के हुन्छ आफ्नो जनमासहरूलाई कसरी सहयोग गर्ने, आफ्नो भक्तजनहरूलाई कसरी सेवा दिने, यसको बारेमा चाहिँ पूर्णत रूपमा उहाँले सिकाएर पठाएको हुन्छ।
हजुर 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 हजुर। ए भनेपछि वन झाँक्री लगेर बिरामी कस्तो बिरामी छ कसरी हेर्ने त्यो सबै सिकाएर पठाउँछ?
सिकाउँछ, हजुर सिकाउँछ।
ए हजुर हजुर हजुर। त्यही त जस्तो यो। अनि हजुरलाई चाहिँ गर्भबाटै आएको गुरु?
हजुर म चाहिँ यस्तो हो, गर्भमा रहँदाखेरि मेरो मम्मी चाहिँ कस्तो थियो भने गर्भमा रहँदा चाहिँ मेरो मम्मी चाहिँ जस्तै सिस्नो खाँदा चाहिँ मेरो मम्मी चाहिँ कामेको अवस्था,
हजुर। ए हजुर हजुर।
त्यसले चाहिँ के भन्छ त्यो सिस्नो चिज चाहिँ अब नेगेटिभ चिज भयो नि, त्यो भएको कारणले कामेको जस्तो।
हजुर हजुर।
अनि जस्तै यो नखाने चिजहरू, यो मासुहरू, बुङ्गुरको यो जस्तै गाई गोरुको मासु इत्यादि भन्छ नि, त्यो मासु खाँदा चाहिँ मेरो मम्मी कामिरहेको, मेरो मम्मी बिरामी भइरहेको अवस्था त्यहाँ।
हजुर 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 हजुर
त्यो भएको कारणले चाहिँ म चाहिँ गर्भदेखि नै मलाई त्यो वस्तुले चाहिँ के भन्छ छोएको अवस्था।
हजुर। ए भनेपछि हजुरलाई गर्भबाटै छुयो।
हजुर हजुर
अनि जस्तो आमाले सिस्नो खाँदा पनि हजुर आमालाई चाहिँ काम छुट्यो, काम हुनुभयो आमा, हजुर त्यतिखेर पेटमै हुनुहुन्थ्यो होइन?
हजुर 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 हजुर
अनि जब हजुरले जन्मिसके पछाडि होइन, हजुर जन्मिसक्नुभयो, अनि त्यतिखेर दुध त खानुभयो नि, न त कसैले त खान दिँदैन भन्ने हुन्छ नि त।
हजुर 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 दुध त खाएँ मैले लगभग त्यो भयो। त्यसपछि पनि त्यसपछि मलाई चाहिँ 7 वर्ष पछाडि ठक्क लगभग म 7 वर्षको उमेरमा चाहिँ मलाई लगेर उहाँ वन झाँक्री तान्त्रिक गुरुले चाहिँ शिक्षा दिएर दीक्षा दिएर पूर्णता भएर चाहिँ मलाई पठाएको हो।
हजुर हजुर। भनेपछि हजुरलाई 7 वर्षमै लगेको, 7 वर्षसम्म चाहिँ हजुर त्यस्तो केही थिएन हजुर?
हजुर 7 वर्ष। त्यो बेला चाहिँ कस्तो हुन्छ भने वन झाँक्रीले लाने बेलामा के हुन्छ, त्यो खोलाहरूमा त्यो पोखरीमा हामीले कति नुहाए नुहाए, अहिले पनि नुहाइरहेको छ होइन।
हजुर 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 हजुर।
त्यो पोखरीमा पहिला त हामी कति राति लगेर त्यस्तो सानो एकैछिनमा एउटा डाँडामा छ भने एकैछिनमा अर्को डाँडामा पुगेको जस्तो महसुस हुने, आफू हिँडेको जस्तै महसुस नहुने होइन।
हजुर हजुर हजुर
त्यो खोला नाला हुन्छ नि, पहरहरू हुन्छ, झर्नाहरू हुन्छ, त्यो झर्नामा सर्र आफै लगेको जस्तो हुने। अनि भित्र चाहिँ के हुन्छ पुरै बत्ती बालेको जस्तो, झिपझिप आगो जस्तो बलेको जस्तो दिने, त्यस्तो चाहिँ मैले देखेको थिएँ त्यहाँ मैले सिकाउने क्रममा चाहिँ।
हजुर हजुर। ए हजुर, हजुरलाई भनेपछि 7 वर्षमा लग्यो।
हजुर हजुर,
अनि कति दिनसम्म राख्यो गुरु?
लगभग मलाई चाहिँ 3 महिनासम्म चाहिँ राखिएको अवस्था।
हजुरलाई त्यतिखेर 3 महिनासम्म नै राख्यो घरमा?
हजुर, आमा बुवाले खोजिरहेको, कहाँ गयो छोरा, कहाँ मऱ्यो कि बाँच्यो कि भनेर खोजिरहेको।
अनि आमा बुवा? घरमा त्यसो भए त्यो कुन टाइममा लग्यो होला है हजुरलाई त्यतिखेर, मतलब उज्यालो या राति?
हजुर, त्यो बेला चाहिँ लगभग त्यो बेला चाहिँ के हुन्छ, असारको टाइम थियो, असार साउन भदौको टाइम थियो, जस बर्खामा पानी परिरहेको अवस्था थियो, त्यो टाइममा चाहिँ लगेको अवस्था।
हजुर। हजुर। ए, त्यसरी सानोमै 7 वर्ष भनेपछि सानै हुन्छ होइन?
हजुर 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 हजुर
त्यो टाइममा लग्यो भनेपछि त्यतिखेर लगेर हजुरलाई शिक्षा दियो।
हजुर हजुर।
अनि त्यतिखेर चाहिँ के खुवाउँदो रहेछ गुरु?
जस्तै त्यहाँ चाहिँ अब हामीले हेर्दा चाहिँ त्यहाँ एकैछिनमा के हुन्छ, अब त्यहाँको अब गुरुले, अब वन झाँक्री गुरुले चाहिँ के गर्छ भने एकैछिनमा तपाईँले दुध, एउटा दुध बनाइदिन्छ एकैछिनमा, तपाईँले एकैछिनमा खिर होइन, विभिन्न खालको हुन्छ होइन।
अँ।
त्यहाँ चाहिँ एकैछिनमा बनाउँछ, एकैछिनमा तयारी पार्छ।
है हजुर। अँ। हजुर। अँ।
हामीले कहिलेकाहीँ चाहिँ गडुलो, त्यो गडुलको जस्तो त्यो के भन्छ त्यो जस्तो किरा जस्तो, अनि त्यहाँबाट अनिखेर समथिङ त्यस्तो जस्तो अवस्था गरेर चाहिँ हामीले दिएको अवस्था, दिएको अवस्था त्यो बेला चाहिँ।
हजुर हजुर। हजुर हजुर। ए हजुर हजुर, त्यस्तो है।
हजुर हजुर
अनि जस्तो त्यो झाँक्री भन्यो होइन, हजुरले पनि भन्यो लगेर खाना पनि दियो, अनि तिनीहरू चाहिँ त्यो देखिन्छ?
हजुर हजुर। त्यो बेला चाहिँ देखिन्छ, हामीले चाहिँ देखिन्छ, हामी जस्तै हो त्यो, सेम हामी जस्तै हो होइन।
हामी जस्तै देखिन्छ, मान्छे जस्तै? ए, हामी जस्तै हुन्छ है।
जस्तै मलाई चाहिँ त्यो बेला त्यो हुने बेलामा चाहिँ एकदम गाह्रो होइन, एकदम गाह्रो हुने, तपाईँको कपालहरू काट्नु हुँदैन त्यो अवस्थामा होइन, कपालहरू लामो हुन्छ, कपालहरू तपाईँ 3 महिनासम्म चाहिँ कपाल नकाटेको अवस्था, तपाईँको जुमा पुरै जुम्राहरू पर्छन् होइन, त्यो अब उनीहरूको जुम्राहरू पर्छन्, उहाँहरूको कपाल फेरि लटाधारी हुन्छ होइन, उहाँ चाहिँ हामी जस्तै व्यक्ति हो जो।
हजुर हजुर हजुर। हजुर। अँ। हजुर हजुर हजुर। हजुर। ए, अनि त्यो 3 महिनासम्म होइन, अब जस्तो हजुरलाई झाँक्री लगेर राखे, त्यतिखेर शिक्षा दीक्षा दिए, अनि त्यो टाइममा हजुर चाहिँ म आमा बुवासँगै छु भन्ने भान भयो कि हजुरले खोज्नुभयो कि?
हजुर हजुर। त्यो बेला चाहिँ कस्तो हुन्छ नि, त्यो बेला चाहिँ के हुन्छ भने एउटा त्यो अब वन झाँक्री तान्त्रिक वन झाँक्री गुरुले लाँदा चाहिँ त्यो तपाईँलाई त्यो महसुसै हुँदैन, तपाईँलाई त्यो नै थाहै हुँदैन, तपाईँलाई थाहा नै हुँदैन।
ए, भनेपछि म सुतिरहेको छु कि म खाइरहेको छु, खेलिरहेको छु भने।
तपाईँ सुत्दै जाए म के गरिरहेको छ त्यो थाहा नै हुँदैन।
ए ए हजुर
उसले जब कि ऊ वन झाँक्री तान्त्रिक गुरुले बोल्नुहुन्छ नि, बोलेको सुन्छ, उसले भनेको कुरो सुन्छ, त्यति मात्रै, अरू कुरा बाबा आमा इत्यादि हाम्रो घर परिवारको इत्यादि कुनै पनि थाहा हुँदैन।
हजुर हजुर। अँ। उम्, अँ। ए, भनेपछि त त्यतिखेर अब जस्तो मानौँ म यो शताब्दीमा, मानौँ 21औँ शताब्दी, अहिले त 21औँ शताब्दीमा होइन यो झाँक्री भूत सुत यस्तो त खासै विश्वास हुन्न नि त।
हजुर हजुर।
तर त्यतिखेर हजुरले भनिहाल्नुभयो कि त्यतिखेर महसुसै हुँदैन भनेपछि त त्यो कुन शताब्दी थियो भन्ने कुरै थाहा भएन नि त हामीलाई।
त्यो बेला चाहिँ यस्तो हुन्छ, अहिले पनि अहिलेको जमानामा पनि 21औँ युगमा पनि अब भूत छैन भन्छ है, तर मैले हेर्दा चाहिँ त्यो बेला पनि भूत देख्छ मैले चाहिँ।
हजुर।
अहिले पनि म जब कि म राति हुन्छ होइन, तब हुन्छ कि त्यो बेला पनि भूत देख्छु मैले।
अहिले पनि देख्नुहुन्छ? हजुर हजुर। अँ।
भूतहरूको अब विभिन्न खालको स्वरूपहरू देख्छ, कहिले भूतहरू एकदम होइन पुरै कालो जस्तो, कुनै बेलामा यो कपालहरू लामो भएको जस्तो अहिले पनि देख्छ होइन।
हजुर हजुर। उम्, हजुर हजुर।
त्यो बेला त मैले धेरै वर्ष चाहिँ सङ्घर्षमा मेरो चाहिँ वनमा धेरै दिन बास भएको।
धेरै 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 बित्यो नि है।
अनि त्यो अहिले पनि त्यो गाउँमा छ कि चर्णवती भन्ने दोकान छ, त्यो बेला त्यस्तो खोला पनि तर्नु सक्थ्यो कि त्यो बेला त्यो गुरुको शक्तिले, त्यो गुरुले तारिदिन्थ्यो कि मलाई, तारिदिन्थ्यो मलाई चाहिँ यो कसरी तर्यो होला जस्तो लाग्छ होइन।
हजुर हजुर। त्यस्तो छ नि। ओ।
अहिले आएर चाहिँ मलाई त्यस्तो लाग्छ।
हजुर हजुर। अँ अँ। त्यही त अगाडि देख्दा चाहिँ खोलो ठुलो देखियो, अब तर त्यो खोलो चाहिँ अब अरू त तर्न नसक्ने, अब आफूमा चाहिँ त्यो शक्ति भएर या त गुरुको शक्तिले गर्दाखेरि चाहिँ तर्ने होला होइन गुरु?
हजुर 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 तर्न सक्छ। हजुर हजुर।
ए, अहिले पनि तर्न सक्नुहुन्छ हजुर त्यो?
अहिले पनि त्यो खोलामा अहिले पनि त्यो अब त्यो जस्तै मलाई वन झाँक्री तान्त्रिक गुरुले छुनुहुन्छ, तपाईँ मलाई कम्पन दिनुहुन्छ, त्यतिखेर चाहिँ त्यो खोला अहिले पनि म तर्नु सक्छु नै, त्यो खोला सक्छु।
हजुर हजुर। अहिले पनि सकिन्छ है।
हजुर
ओहो, त्यही त, यो त बडा अब जस्तो भनौँ अहिले त भूत कहाँ हुन्छ र होइन, भूतै हुँदैन, कस्तो हुन्छ भूत कसले देख्यो भन्ने हुन्छ।
हजुर
यो समयमा पनि हजुरले चाहिँ अब जस्तो अहिले पनि होइन भूत देखिन्छ, भूत देख्छु यस्तो हुनुहुन्छ भनेपछि त यो त अचम्मैको विषय हो नि त होइन।
हजुर हजुर हजुर
अनि अब जस्तो हजुरले अब यो तान्त्रिकको मानौँ हजुर यस्तो शक्तिले गर्दाखेरि धेरैले उपचार त गर्नुभएको छ होला होइन?
हजुर। अहिलेसम्म मैले उपचार त धेरैजना गरिसकेको छ है, धेरैजना गरिसकेको छ।
हजुर।
लगभग अहिले मैले हेर्दा पनि 2 लाख 3 लाख 4 लाख जाने जतिको चाहिँ उपचार भइसकेको छ अहिलेसम्म होइन। मैले लगभग 7 वर्षदेखि उपचार गरेको अवस्था, अहिले म लगभग 41 वर्ष भइसक्यो है।
ए हजुर हजुर। अँ। अँ। अनि हजुर मैले हजुरको हजुर, त्यही मैले हजुरको बिचमा कुरा काटेँ।
हजुर
जस्तो हजुरले 7 वर्षबाट हजुरलाई शिक्षा दियो होइन, त्यो हजुरलाई शक्तिको बारेमा अब जे ज्ञान दिए पछाडि त्यस पछाडि चाहिँ हजुर त्यहीँबाट सुरु गर्नुभयो कि बिचमा जस्तो आउँछ नि अब कसैले है यसलाई यस्तो गर्यो त्यहाँ के गरेको भन्ने जस्तो अलिकति नपत्याउने जस्तो?
हजुर हजुर हजुर। मैले त्यो बेला चाहिँ के हुँदो रहेछ भने त्यो जब कि तपाईँले वन झाँक्री तान्त्रिक गुरुले वन झाँक्री गुरुले लानुहुन्छ, लगेपछि तपाईँले के हुन्छ भने लिएर छोडेपछि तपाईँ एकचोटि चाहिँ लाटो जस्तो हुन्छ, तपाईँलाई केही थाहा हुँदैन होइन।
हजुर। अँ। हजुर हजुर।
जुन ठाउँबाट उहाँले उचालेर लानुभएको हुन्छ त्यही ठाउँमा लिएर चाहिँ उहाँले छोडेको हुन्छ।
हजुर। अँ। हजुर हजुर।
अनि त्यसपछि अब कति दिनसम्म चाहिँ तपाईँलाई के भयो, कहाँ छ, के छ भन्ने महसुस नै हुँदैन, त्यस्तो हुँदैन।
हजुर हजुर।
अनि त्यसपछि बल्ल तपाईँ होसमा आउँछ, बिस्तारो होसमा आउँछ, होसमा आइसकेपछि बल्ल चाहिँ तपाईँलाई थाहा हुन्छ।
ए
तपाईँ उहाँको सामु पऱ्यो भने तपाईँ अटोमेटिक तपाईँले लटिनुहुन्छ, तपाईँले देख्नै हुन्न, अटोमेटिक नै तपाईँ लटिनुहुन्छ होइन।
हजुर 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 हजुर
लटिसकेपछि तपाईँको उचालेर लगेको कुनैलाई थाहै हुँदैन। त्यसपछि उहाँले लगेर धारामा नुहाउने, कुवामा लगेर नुहाउने इत्यादिहरू भएको कारण।
हजुर हजुर अँ अँ।